यस कार्यक्रमका अध्यक्ष, विशेष अतिथि, प्रशिक्षकज्यूहरू, सहभागीज्यूहरू सबैजनालाई पुनः नमस्कार भने। यो कार्यक्रममा आज अन्तिम दिनमा म आइपुगेँ, तर पहिलो दिनमै आउने पनि निमन्त्रणा मलाई थियो। तर त्यो दिन संयोग के पर्यो भने म चाबेलमा दिनभरिको लगभग 5 घन्टा जतिको एउटा वर्कसपमा थिएँ, वर्कसप चलाउँदै थिएँ। त्यो वर्कसप चाहिँ राजनीतिकर्मीहरू केही चाहिँ जननिर्वाचित पनि हुनुहुन्थ्यो, केही चाहिँ एस्पायरिङ पोलिटिसियन्स, उहाँहरूको सञ्चार कौशल अभिवृद्धि गर्ने त्यस्तो वर्कसप थियो, त्यसमा म थिएँ। त्यसो भएको हुनाले त्यो दिन मिलेन, तर आज म यहाँ आउन पाएँ। अघि नै यहाँहरूले थाहा पाइसक्नु भएको छ, ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपका अध्यक्ष मेरा आत्मीय व्यक्ति भएको कुरा अघि यहाँ खुलिसकेको छ। त्यसो भएको हुनाले यहाँ आउँदाखेरि र यहाँहरूले धेरै प्रशंसा हाम्रो हरिको बारेमा गरेको सुन्दा म आफै गदगद भएको छु। मेरो लागि पनि खुसीको कुरा हो। अब यहाँ म आउनको मुख्य दुईवटा कारण भयो। एउटा त अब उनले बोलाएपछि म आउनु परिहाल्यो, त्यो कारणले पनि म आएँ, त्यो आत्मीयताले। दोस्रो चाहिँ संयोग के भयो भने के कार्यक्रम हो भनेर मैले सोद्धाखेरिमा यो मेलमिलाप मिडिएसनको चाहिँ ट्रेनिङ हो भनेपछि अनि मलाई झन् रुचि बढ्यो। संयोगले अघि प्रसङ्ग पनि आएको छ, हालसालकै कुरा हो। हाम्रो छिमेकी देश भारतमा यो मिडिएसनको क्षेत्रमा धेरै नै चर्चित नाम नै हो। उहाँको नाम चाहिँ उमा रमानाथन, अनि उहाँले चाहिँ रिजल्भ टु रिसल्भ यस्तो नामको किताब पनि लेख्नु भएको छ, जुन चाहिँ नि यो मिडिएसनको क्षेत्रमा राम्रै चलेको किताब। अनि उहाँहरू धेरै लामो समयदेखि यो क्षेत्रमा काम गरिराखेका, गर्दै जाँदाखेरि कैयौँमा सफलता पनि छ, कैयौँ बेलामा अझै मन यो जुन दुई पक्ष हो जसका बिचमा हामी मेलमिलाप गराउँदैछौँ, उहाँहरूसँग प्रभावकारी सञ्चार गराउने चाहिँ कसरी होला भन्नेमा उहाँहरू खोज्दै हुनुहुन्थ्यो। खोज्दै गर्दाखेरिमा संयोग चाहिँ के छ भने यो मैले काम गर्दाखेरि जुन सञ्चारको साधारणीकरण ढाँचा भन्छौँ हामी नेपालीमा भन्दा, अङ्ग्रेजीमा चाहिँ साधारणीकरण मोडल अफ कम्युनिकेसन, त्यो साधारणीकरण शब्दलाई र त्यसको मूल भाव जुन सहृदयता हो त्यसलाई चाहिँ हामीले अनट्रान्सलेटेबल, अरू कुनै पनि भाषामा अनुवाद नगर्ने गरेर गरेको हुनाले अङ्ग्रेजीमा पढाउँदा पनि त्यसलाई साधारणीकरणै भन्नुहुन्छ, फ्रेन्चवालाले पनि त्यही भन्नुहुन्छ, चाइनिजले, जापानीले, जोसुकै अरेबिक सबैले साधारणीकरण भन्नुहुन्छ। त्यसो भएर त्यसको मौलिकता त्यसमा छ पनि। अनि त्यो सिद्धान्त अघि भनिए जस्तै संसारका विभिन्न देशमा विश्वविद्यालयहरूमा पाठ्यक्रममै राखेर पठन पाठन हुने गरेको छ। अनि भारतमा चाहिँ अझै धेरै के छ भने त्यहाँ युजिसी, युनिभर्सिटी ग्रान्ट्स कमिसनले नेसनल इलिजिबिलिटी टेस्ट लिन्छ। हाम्रो नेपालमा चाहिँ अझै आइसकेको छैन विश्वविद्यालय पढाउनलाई। जस्तो बार काउन्सिल यता भइसक्यो, इन्जिनियरिङ काउन्सिल भइसक्यो, फार्मेसी काउन्सिल भए जस्तै भारतसम्म पनि नेसनल इलिजिबिलिटी टेस्ट भनेर नेट परीक्षा दिनुपर्छ, अनि मात्रै पढाउन पाइन्छ। त्यो नेटमा पनि हरेक वर्ष साधारणीकरण मोडलको सोध्ने भएको हुनाले उहाँहरूलाई थाहा भयो। र हाम्रो यो त्यसको संयोग चाहिँ के हो भने पश्चिममा धेरै थ्योरी मोडलहरू बनेका छन्। जुन यो आधुनिक शिक्षा पद्धति छ यो चाहिँ नि पश्चिमबाट यतातिर सर्दै आइरहेको छ। हाम्रो आफ्नो समृद्ध शिक्षाको परम्परा छँदै थियो, तर त्यो अलि छायामा परेको र हामीले अहिले जुन विद्यालय विश्वविद्यालय चलाइरहेका छौँ त्यो चाहिँ नि हाम्रो गुरुकुलको विस्तार भन्दा पनि यो चाहिँ नि प्लेटोको एकाडेमीको विस्तार हो, होइन? अनि त्यसो भएको हुनाले पाठ्यक्रममा पनि उताका कुरा धेरै पढाइ हुन्छन्। सञ्चारको सिद्धान्तमा पनि पश्चिमकै सिद्धान्तहरू धेरै चाहिँ नि धेरै के बनेकै त्यही छन्। यो चाहिँ नि गैर पश्चिममा, त्यसमा पनि हाम्रो यो क्षेत्रबाट आएको हुनाले यसले विभिन्न संसारमा विद्वानहरूको ध्यानाकर्षण गरेको छ। त्यही क्रममा अनि उहाँहरूलाई त्यो मेरो चाहिँ एउटा पुस्तक देखेपछि सर्च गर्ने क्रममा सञ्चार चाहिँ कसरी राम्रोसँग गराउने, किनभने यहाँहरू कतिजना मेलमिलाप गराइरहेका, कति अब गराउने भनेर प्रशिक्षण लिएका, यहाँहरूले याद गर्नुभयो भने मेलमिलापको मुख्य आधार भनेको चाहिँ सञ्चार हो। फेरि पहिलो त जो मेलमिलापकर्ता हो, मेलमिलापकर्ताले मेलमिलाप गराइनु जसको छ उहाँहरूसँग सञ्चार गर्न सक्नु पर्यो। अर्को उहाँहरू दुई पक्षको बिचमा राम्रोसँग सञ्चार गराउनु पर्यो। सञ्चार सफल भयो भने मात्रै बल्ल मेलमिलापको चाहिँ भावना आउने हो। यो कुराले गर्दा अरू तरिकाबाट गराउँदा भन्दा के हुनसक्छ भनेर खोज्ने क्रममा उहाँहरूले मेरो पुस्तक फेला पार्नुभयो। पाइसके पछाडि उहाँहरूले इच्छा प्रकट गर्नुभयो कि हामी चाहिँ यही सञ्चार सिद्धान्त र यसलाई प्रयोग गरेर कसरी मेलमिलाप गराउने भन्ने सिक्न चाहन्छौँ भनिसके पछाडि मलाई पनि एउटा सुखद आश्चर्य भयो कि यो मेरो मोडल हुन त 42 हामीले पोहोरको अन्तर्राष्ट्रिय सेमिनार गर्दाखेरिमा हाम्रो स्कलरहरूले खोज्दाखेरिमा 42वटा अलग अलग क्षेत्रमा यो लागू भइसकेको छ। जस्तो कसैले चाहिँ कन्फ्लिक्ट रिजोल्युसनमा लगाएको छ, कसैले टुरिज्ममा लगाएको छ, कसैले एजुकेसनमा लगाएको छ, अब कसैले यो साइबरनेटिक्स त्यसमा लगाएको छ, कसैले चाहिँ हेल्थ कम्युनिकेसनमा लगाएको छ गरेर अनि त्यही क्रममा मेलमिलापमा पनि यो प्रयोग हुन्छ भनेर उहाँ आउनुभयो। अनि त्यस पछाडि उहाँहरूकै अनुरोधमा हामीले त्यो कोर्स चलाउने भयौँ। अनलाइनमा चलाउने भइसके पछाडि मैले 16 घन्टाको चाहिँ कोर्स डिजाइन गरेँ। गरिसके पछाडि त्यसमा उहाँको माध्यमद्वारा भइसके पछाडि त्यहाँको चाहिँ नि न्यायाधीशहरू अनि वरिष्ठ अधिवक्ताहरू हुनुभयो। अनि कसो कसो गर्दा फैलिँदै जाँदाखेरिमा त्यसमा धेरैजसो चाहिँ भारतबाटै हुनुभयो, अलिअलि सङ्ख्यामा चाहिँ बेलायतबाट, अमेरिकाबाट अनि ब्रुनाईबाट र ओमानबाट जोडिएर यसरी विभिन्न देशको जो यही क्षेत्रमा मेलमिलापको क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको उहाँहरूलाई मैले चाहिँ नि प्रशिक्षित गर्ने, उहाँहरूलाई प्रशिक्षण दिने यो मौका पनि पाएको थिएँ। अब त्यो ठ्याक्क भर्खर भर्खर त्यो भइरहेको बेलामा मेलमिलापकै तालिममा यसरी कार्यक्रममा आउनु पर्यो भन्ने कुराले त्यो पनि मलाई चाहिँ ध्यानाकर्षण गर्यो। यसरी यहाँहरूसम्म म आइपुगेँ। वास्तवमा हामीले हाम्रो देशमा चाहे कानुनको कुरा गरौँ अथवा चाहिँ नि स्वास्थ्यकै कुरा गरौँ, शिक्षाकै कुरा गरौँ, जुनसुकै क्षेत्रमा पनि हामीले यदि यहीँको वास्तविक अवस्था के हो, यहाँको संस्कार के हो, संस्कृति के हो, यहाँको सभ्यता के हो, यहाँका मानिसहरूको आस्थाको पद्धति के हो, यहाँका मानिसहरू के कुराले आकर्षित हुन्छन्, के कुराले विकर्षित हुन्छन्, के भयो भने बढी द्वन्द्व हुन्छ, यो कुराहरू थाहा पाउन सक्यौँ भने पक्कै पनि प्रशिक्षणमा आयो होला कि जसलाई मेलमिलाप गराइने हो उहाँहरूको पृष्ठभूमि अत्यन्त महत्त्वपूर्ण छ। त्यो पृष्ठभूमिमा भाषिक पृष्ठभूमि, जातीय पृष्ठभूमि, धार्मिक पृष्ठभूमि, सांस्कृतिक पृष्ठभूमि, मनोवैज्ञानिक पृष्ठभूमि सबै कुराहरू आवश्यक पर्दछ। जुन कुरा चाहिँ सञ्चारमा हामी त्यो कुरालाई चाहिँ आधारभूत रूपमा महत्त्व दिएर हेर्दछौँ, कोसँग सञ्चार गरिँदैछ, को को पक्षको बिचमा। त्यसको अब धेरै कुरा त म अहिले बताउन सक्दिनँ, म पनि अर्को कार्यक्रममा फेरि जानु पनि छ, यहाँ पनि धेरै ढिलो भइसकेको छ। तर एउटा मूल कुरो चाहिँ के हो भने हामीले सामान्यतया कस्तो गर्छौँ भने सञ्चार गर्ने क्रममा त्यसको दोष जति अर्को पक्षलाई थुपारिरहेका हुन्छौँ। यो चाहिँ कक्षा कोठामा पढाउनेदेखिबाटै सुरु हुन्छ क्या। बुझ्यौ भन्यो, बुझेँ भन्यो भने ठिक, बुझेँ भनेन भने चाहिँ नि कस्तो नबुझ्ने तिमी भन्छौ नि। त्यस्तै मेलमिलाप गराउने क्रममा पनि अब यो प्राध्यापक भएपछि सहज के हुन्छ भने समाजका हरेक वर्गका मानिससँग अन्तर्क्रिया हुन्छ। अब यो मेलमिलाप गराउनेहरूले पनि के भन्नुहुन्छ प्रायः जसो भने आज कस्तो बुझ्दै नबुझ्ने मान्छे परेछ, कति मिलाउन खोज्यो, एउटा त मान्न मान्न खोजेको थियो, अर्को बुरुक्क उफ्रेर हिँड्यो, यस्तो खालको हामी कुरा गर्छौँ नि। भनेको अर्थ सञ्चारको असफलताको दोष हामी जहिले पनि अरूलाई दिन्छौँ। तर सञ्चार सिद्धान्तले के भन्दछ भने सञ्चारमा चाहिँ जो प्रापक भूमिकामा छ नि, प्रापकले जे अर्थ दिन्छ त्यही अर्थ सही हो। हरेक सन्देशको अनेकौँ अर्थहरू हुन्छन्, पोलिसेमिक भन्छौँ हामीले भन्दाखेरिमा। एउटै कुरा भन्यो भने पनि फरक फरक मानिसले फरक फरक कुरा बुझ्दछ। त्यसो भएको हुनाले जो व्यक्तिलाई हामीले आफ्नो कुरो जसरी बुझाउन खोजेका हौँ नि, उहाँलाई त्यसरी बुझाउने भारी चाहिँ हाम्रो हो। पुरानो पद्धतिमा चाहिँ मैले बोलिदिइहालेँ, मैले भनिहालेँ, अब मैले जे जे ठानेको छु त्यही अनुसार उनीहरूले बुझ्नै पर्छ भन्ने यो चाहिँ नि पुरानो पद्धति। कुन पद्धति त भन्दाखेरि जुन बेलामा समाजमा साक्षरता थिएन, जुन बेलामा समाजमा चाहिँ नि निरङ्कुश शासन प्रणालीहरू थियो, जुन बेलामा चाहिँ नि कोही मान्छे शक्तिमा पुग्यो भने उसले सबै कुरोमा कब्जा गर्ने, सबैले उसलाई मान्नुपर्ने, त्यो आउटडेटेड हो। त्यो अहिलेको भनेको अब लोकतान्त्रिक व्यवस्था, अहिलेको भनेको यो चाहिँ नि शिक्षाको यति धेरै प्रसार भएको बेला, अहिलेको बेलामा मिडिया नै हामी हेरौँ न, योभन्दा अगाडिको रेडियो टेलिभिजन हेरौँ त, रेडियो टेलिभिजन के हुन्छ भने स्टेसनबाट कसले के बोल्यो, के देखाएको छ, के सुनाएको छ, त्यो मात्रै हामीले लिनु पर्थ्यो। तर आज त हामी सामाजिक सञ्जालमा छौँ नि। सामाजिक सञ्जालमा को को प्रेषक, को प्रापक, सामाजिक सञ्जालमा कसले सम्प्रेषण गर्ने, कसले लिने भन्ने छ र? यदि हाम्रो त्यसमा पहुँच छ भने हरेक व्यक्ति हामी सबैले संवाद गर्न सक्छौँ, हरेकसँग उत्तिकै सम्भाव्यता छ, सबै उत्तिकै लोकप्रिय हुँदैनन्, तर हामीले अहिले एउटा भिडियो यहाँ सर र चाहिने खिचेर अपलोड गऱ्यौँ युट्युबमा भने त्यसको सम्भाव्यता भनेको चाहिने भनौँ न जो कोही संसारको जो कोहीले गरेको जति लोकप्रिय हुनसक्छ हाम्रो पनि लोकप्रिय हुनसक्छ। त्यही कारणले गर्दाखेरिमा हामीले अचानकसँग कोही न कोही मान्छे भाइरल भए देखिरहेको हुन्छौँ नि। भनेपछि सञ्चार प्रविधि पनि यसरी परिवर्तन भएको हुनाले हरेक मान्छेको पहुँच छ, हरेक व्यक्ति सशक्त छ, हरेक व्यक्ति साधिकार छ, अधिकार सम्पन्न छ। अब लोकतन्त्र प्रजातन्त्र जे भनौँ, डेमोक्रेसी भनौँ, त्यसको खास अर्थै त्यही होइन त। त्यसो भएको हुनाले अब हामीले गर्ने सञ्चार पद्धति पनि त्यो अनुसार परिवर्तन हुनु परै परेन। त्यसो भएको हुनाले आजको दिनमा चाहिँ नि जो प्रापक हो सञ्चारको सबभन्दा ठुलो व्यक्ति उही हो र प्रापकलाई बुझाउने जति सारा जिम्मेवारी कसको हो, जो प्रेषक भूमिकामा छ। त्यसो भएको हुनाले मैले हेर्दाखेरिमा चाहिँ यहाँहरूले जुन मेलमिलाप तालिम लिनुभयो, अब यहाँहरूकै भारी हो कि जो मेलमिलाप गर्नका लागि आउनुहुन्छ, जसका बारे तपाईँहरूले थाहा पाएर उहाँहरूलाई मेलमिलाप गराउनु पर्ने हो। तपाईँको कुरो बुझ्ने उहाँको भारी होइन, उहाँलाई कसरी कुरा बुझाउने हो त्यो तपाईँको भारी हो। त्यसो भएको हुनाले सञ्चार कसरी गर्ने भनेर प्रशिक्षित हुनु अहिलेको युगमा अझ बढी जरुरी हुनुभयो। र हरेक पेसामा जस्तो म आफै म चाहिँ नि धेरै क्षेत्रमा काम गर्ने क्रममा सञ्चार मेरो अलिक विज्ञताको क्षेत्र भनेर विश्वविद्यालयले प्राध्यापक पनि मलाई त्यही विषयमा बनायो। अनि त्यो सञ्चार हामीले हेऱ्यौँ भने जस्तो हामी चिकित्सकहरूको लागि पनि गराउँछौँ, म आफैले गराउँछु भनौँ न। कसरी नेपालमा त जस्तो अस्पतालहरू नै तोडफोड भइरहेको यस्ता घटनाहरू हुन्छन् नि होइन, किन त भन्दाखेरि मैले हेर्दाखेरिमा त्यो चाहिँ नि मिसकम्युनिकेसनले हो, कम्युनिकेसन फेलर हो। अब विद्यार्थी फेल भए धेरै, किन फेल भए भन्यो भने त्यसको अर्थ के हो भने शिक्षक र विद्यार्थीका बिचमा राम्रोसँग सञ्चार भइरहेको छैन भने हरेक क्षेत्रमा यसरी त्यस्तै चाहिँ गरेर मेलमिलापको क्षेत्रमा त झन् मैले यो एक किसिमको पाइलट स्टडी जस्तो गर्न नै पाएँ, जुन चाहिँ नि हाम्रो छिमेकी देश र अन्य देशका न्यायाधीश र अधिवक्ताहरूसँग बसेर त्यसले चाहिँ नि त्यो मेरो विश्वास अझ बढेको छ। यहाँहरूले यो तालिम लिनुभयो, भोलि कुनै सन्दर्भ प्रसङ्ग भयो भने यहाँहरूलाई जिज्ञासा भयो भने बडा सार्वजनिक रूपमै उपलब्ध र बडा सहज रूपमा चाहिने पहुँचमा रहेको व्यक्ति छु म। यहाँहरूले यदि सञ्चारसँग सम्बन्धित कुनै जिज्ञासाहरू त्यस्तो भयो मसँग चाहिँ सोध्नु बुझ्नुपर्ने भयो भने यहाँहरूलाई स्वागत छ। काठमाडौँ विश्वविद्यालयमा सहजै मसँग भेट्न पनि सकिन्छ भन्दै यो यति महत्त्वपूर्ण जुन कार्यक्रम आयोजना गरेकोमा ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपलाई र जनअधिकार संरक्षण मञ्चलाई पनि म साधुवाद दिन्छु। किनभने नेपालमा विविध कारणले गर्दा अरू देशमा पनि छ, हाम्रो यो कानुनी प्रक्रिया चाहिँ नि अलि लामै छ। त्यसो भएको हुनाले मानिसहरूले न्याय पाउनको लागि अलि कुर्नै पर्ने त्यस्तो अवस्थाहरू आइरहेको हुन्छ र त्यो अवस्थामा मैले देखेको चाहिँ नै अलिकति फौजदारी अपराधमा त फौजदारी कार्यविधि अनुसारै अगाडि बढ्ने भयो, नत्र अरू जुन क्षेत्रमा दुवै पक्षलाई विन विन सिचुएसन भनिन्छ नि, दुवैले जित्ने बनाउन सकिन्छ भने त्यसमा चाहिँ मेलमिलापबाट जाँदाखेरि सबैलाई राम्रो हुने, राष्ट्रलाई पनि राम्रो हुने, व्यक्तिहरूलाई पनि राम्रो हुने र जुन यो लामो प्रक्रिया हो त्यो प्रक्रियाबाट गुज्रिने त्यो चुनौती पनि नहुने त्यस्तो देखेको हुनाले यो मेलमिलाप जस्तो कुराहरूको प्रवर्धन हुनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत मान्यता पनि रहेको छ। र यस्तो क्षेत्रमा प्रवेश गरेर यति राम्रो, किनभने म अघि आएदेखिबाट मैले फिडब्याक धेरैको सुने, त्यसबाट म केमा चाहिँ नि विश्वस्त भएको छु भने बडा राम्रो प्रशिक्षण चलेछ र यस्तो राम्रो यो समायोजन गरेकोमा यो हाम्रो हरिप्रसाद डुम्रे लगायत सम्पूर्ण टिमलाई नै म हार्दिक बधाई पनि अर्पण गर्दछु। र यहाँहरूले पनि आज प्रशिक्षण सकेर अब आफ्नो कार्यक्षेत्रमा जानको लागि योग्यता जुन आर्जन गर्नुभयो त्यसका लागि हार्दिक बधाई दिन्छु। हस् त, धन्यवाद।